नमस्कार साथीहरू, आज म तपाईहरुलाई चाहिँ स्ल्याबको डण्डी बाँध्दाखेरि र स्ल्याबलाई कास्ट गर्नुभन्दा अगाडि चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्छ, के के कुराहरू चेक गर्नुपर्छ भनेर चाहिँ भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब पहिलो कुरा भनेको चाहिँ अब स्ल्याबको जाली बाँध्दाखेरि चाहिँ हामीले कसरी कसरी बाँधिन्छ, मुख्यतया कतिवटा सिस्टमबाट चाहिँ हामीले बाँधिन्छ भन्ने कुरा हो। नेपालमा चलेको चलन अनुसार चाहिँ स्ल्याबको डण्डी चाहिँ हामीले तीन किसिमले बाँधिन्छ। पहिलो भनेको चाहिँ क्र्याङ्क बार सिस्टम हो। जस्तो अब क्र्याङ्क सिस्टम भनेको चाहिँ तपाईँको चाहिँ यो मेन बार हुन्छ, जुन मेन बार चाहिँ आएर चाहिँ यसरी चाहिँ क्र्याङ्क भएर चाहिँ माथिपट्टि जान्छ र यसको अल्टरनेटमा चाहिँ तपाईँको जहिले पनि चाहिँ क्र्याङ्क बार चाहिँ दिनुपर्छ। जस्तो एक एक फिटमा, जस्तो हामीले 6-6 इन्चीमा चाहिँ तपाईँको चाहिँ यो स्ल्याबको डण्डी बाँधिरहेका छौँ भने 1 फिटको अन्तरालमा चाहिँ यसरी क्र्याङ्क बारहरू चाहिँ दिनुपर्छ। अब अर्को सिस्टम भनेको चाहिँ तपाईँको चाहिँ कट पिस सिस्टम अथवा चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ चलन चल्तीको भाषामा चाहिँ पोखरी सिस्टम पनि भनिन्छ। पोखरी सिस्टम भनेको चाहिँ खासमा चाहिँ क्र्याङ्क बार सिस्टम जस्तै हो, तर त्यसमा चाहिँ क्र्याङ्क नगरिकन चाहिँ एक्स्ट्रा कट पिस बार दिएर चाहिँ बिचमा चाहिँ पोखरी जस्तो सिङ्गल जाली बनाइन्छ र छेउछाउमा चाहिँ तपाईँको बिमको साइडमा चाहिँ त्यसमा चाहिँ चकटी हाल्ने भनिन्छ। चकटी हालेर चाहिँ त्यसलाई चाहिँ जाली बुनिन्छ। र अर्को सिस्टम भनेको चाहिँ तपाईँको चाहिँ डबल जाली हो। डबल जाली भनेको चाहिँ विशेष गरेर चाहिँ कमर्सियल बिल्डिङहरूमा, हाई राइज बिल्डिङहरूमा चाहिँ त्यो प्रयोग हुन्छ। डबल जाली भन्ने बित्तिकै तल पनि एउटा जाली, माथि पनि अर्को जाली भन्ने कुरा हो। अब अर्को भनेको यो स्ल्याबको डण्डी चाहिँ कति कतिको बाँध्ने भनेर चाहिँ तपाईँहरूले त्यो बुझ्नु आवश्यक छ। विशेष गरेर चाहिँ हामीले चाहिँ स्ल्याबको डण्डीमा चाहिँ 8 एमएमको डण्डी चाहिँ बाँधिन्छ र अर्को भनेको चाहिँ तपाईँको चाहिँ 10 र 8 एमएमको कम्बिनेसनमा बाँधिन्छ। र यदि तपाईँहरूले चाहिँ 10 र 8को डण्डी बाँध्दै हुनुहुन्छ भने चाहिँ तपाईँले ख्याल चाहिँ के पुऱ्याउनुपर्छ भन्दाखेरिमा चाहिँ तपाईँले जहिले पनि सर्टर डाइरेक्सनमा घरको चौडाइपट्टि चाहिँ तपाईँले चाहिँ मेन बारको रूपमा चाहिँ 10 एमएमको डण्डी दिनुपर्छ र त्यसको डिस्ट्रिब्युसन बारको रूपमा चाहिँ तपाईँहरूले 8 एमएमको दिनुपर्छ। र तपाईँहरूले चाहिँ दुइटै 8-8 एमएमको चाहिँ डण्डी चाहिँ बाँध्दै हुनुहुन्छ भने त्यसलाई त जतापट्टि राख्दा पनि फरक परेन। र अर्को कुरा भनेको तपाईँको स्ट्रक्चरल ड्रइङमा चाहिँ के आएको छ त, 8-8 एमएमको आएको छ कि अथवा चाहिँ तपाईँको 8 र 10को आएको छ कि अथवा अरू कुनै आएको छ, त्यो चाहिँ तपाईँहरूले स्ट्रक्चरल ड्रइङ हेरेर त्यसलाई फलो गरेर चाहिँ डन्डीहरू चाहिँ बाँध्नुपर्ने हुन्छ। अब तपाईँहरूले चाहिँ डन्डी बाँध्दाखेरि चाहिँ कसरी बाँध्ने भनेर ध्यान पुऱ्याउनु पर्ने हुन्छ। सुरुमा चाहिँ तपाईँहरूले चाहिँ यो तलको जाली, मेन जाली चाहिँ बुन्नुपर्ने हुन्छ र यो मेन जालीलाई चाहिँ पछि चाहिँ तपाईँले चाहिँ यसरी सर यतापट्टिबाट आएको एउटा डन्डी चाहिँ क्र्याङ्क गरेर माथि लिएर जाने र त्यसको अल्टरनेटको त ग्याप हुन्छ। अब यो ग्याप भएको ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ एक्स्ट्रा कट पिस बार दिएर चाहिँ गर्नुपर्ने हुन्छ। र अर्को तपाईँहरूले ख्याल पुऱ्याउनै पर्ने एउटा कुरा चाहिँ के छ भन्दाखेरिमा जस्तो यहाँनिर क्र्याङ्क भएको बार चाहिँ यसको नेक्स्ट इनमा चाहिँ यो चाहिँ तलपट्टि जान्छ, यो क्र्याङ्क हुँदैन। र यो क्र्याङ्क भएर गएर यतापट्टि अर्को स्ल्याबतिर गएको पार्टको पनि डन्डी चाहिँ तपाईँहरूको चाहिँ क्र्याङ्क नभइकन एक्स्ट्रा कट पिसको रूपमा चाहिँ एक्ट गर्छ र त्यतापट्टिबाट चाहिँ तलपट्टि भएको डन्डी चाहिँ क्र्याङ्क भएर त्यसको अल्टरनेसनमा अथवा यो डन्डीको चाहिँ यतापट्टि चाहिँ कट पिस भएर आउँछ र उतापट्टि चाहिँ क्र्याङ्क हुन्छ। यो चाहिँ तपाईँहरूले ख्याल पुऱ्याउनु पर्ने हुन्छ। अब हामीले अघि नैदेखि भनिरहेको छौँ यो क्र्याङ्क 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 भनेर। अब यो क्र्याङ्क चाहिँ कतापट्टि गर्ने, कतापट्टि नगर्ने अथवा चाहिँ कति गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले त्यो कुरा पनि बुझ्न आवश्यक छ। जस्तो अब तपाईँहरूले क्र्याङ्क भन्ने बित्तिकै चाहिँ सुरुमा तपाईँले बुझ्नुपर्ने चाहिँ तपाईँले कास्ट गर्न लागेको स्ल्याब चाहिँ वान वे हो कि टु वे हो भनेर त्यो बुझ्न आवश्यक हुन्छ। अब वान वे र टु वे स्ल्याब चाहिँ कसरी थाहा पाउने त्यो पनि भन्छु। जस्तो अब यो तपाईँको चाहिँ यो हाम्रो घरको चाहिँ यो चाहिँ बिमको सबैभन्दा लङ्गेस्ट स्पान हो योदेखि त्योसम्म, र अर्को भनेको चाहिँ तपाईँको सर्टर डाइरेक्सन हुन्छ। अब यो स्ल्याबको कुरा गर्दाखेरि चाहिँ यो स्ल्याब चाहिँ वान वे हो कि टु वे हो कसरी थाहा पाउने त? जस्तो यो स्ल्याबको लागि यो भनेको तपाईँको हेर्दाखेरि सर्टर डाइरेक्सन छ र अर्को भनेको चाहिँ यो चाहिँ लङ्गर डाइरेक्सन र जहिले पनि तपाईँको चाहिँ longer side by shorter side गर्दाखेरि चाहिँ टू अथवा टूभन्दा धेरै आउँछ भने त्यो वान वे स्ल्याब हुन्छ र टूभन्दा सानो आयो भने चाहिँ त्यो चाहिँ टु वे स्ल्याब हुन्छ। र टु वे स्ल्याब आयो भने चाहिँ तपाईँले चाहिँ बिमको चारैपट्टि साइडमा चाहिँ तपाईँले चाहिँ यसरी क्र्याङ्क बारहरू दिनुपर्छ र वान वे छ भने चाहिँ तपाईँको चाहिँ दुईवटा साइडमा मात्र दिए पुग्छ। र यो क्र्याङ्क बार दिँदाखेरि चाहिँ कतिमा गएर चाहिँ क्र्याङ्क गर्ने भन्दाखेरिमा चाहिँ यो तपाईँको स्ल्याबको जति स्पान हुन्छ त्यसको एल बाई फोरमा तपाईँले चाहिँ क्र्याङ्क गर्नुपर्ने हुन्छ। जस्तो यो स्ल्याब चाहिँ तपाईँको चाहिँ क्लियर स्पान चाहिँ तपाईँको यदि 12 फिट छ भने चाहिँ यो साइडबाट पनि तपाईँले चाहिँ 3 फिटसम्म क्र्याङ्क गर्नुपर्ने हुन्छ र अर्को साइडबाट पनि तपाईँले चाहिँ 3 फिटसम्म गर्नुपर्ने हुन्छ र यतापट्टिबाट पनि त्यसरी नै एल बाई फोरमा चाहिँ तपाईँहरूले चाहिँ क्र्याङ्क गरेको चाहिँ हुनुपर्छ। र जब तपाईँहरूले चाहिँ यो क्र्याङ्क गरेर अथवा चाहिँ एक्स्ट्रा कट पिस गरेर चाहिँ यो डबल जाली हुन्छ यहाँनिर, यो डबल जालीमा चाहिँ तपाईँहरूले चाहिँ चेयर दिएर चाहिँ त्यसको चाहिँ ग्यापिङ चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। जस्तो अब यो चिज चिन्नु भएको छ तपाईँहरूले, यसलाई चाहिँ कभर ब्लक भनिन्छ होइन। र यो स्ल्याब कास्टिङ गर्नुभन्दा अगाडि अथवा बिम कास्टिङ गर्नुभन्दा अगाडि अथवा पिलरै कास्टिङ गर्नुभन्दा अगाडि तपाईँहरूले चाहिँ यो कभर ब्लक चाहिँ यसरी दिनुपर्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको क्लियर कभर चाहिँ प्रोभाइड हुन्छ। र यो क्लियर कभरले गर्दाखेरि के हुन्छ भने भोलि पर्सि तपाईँले चाहिँ स्ल्याब कास्टिङ गरिसके पछाडि चाहिँ तपाईँको चाहिँ यो स्ल्याबको डन्डी एक्सपोज हुँदैन, जसले गर्दाखेरि रस्टिङहरू हुनेदेखि लिएर यावत समस्याहरूबाट चाहिँ छुटकारा पाइन्छ र तपाईँको स्ट्रक्चर चाहिँ एकदमै लङ लास्टिङ हुन्छ कि। त्यो कारणले गर्दाखेरि यो कभर ब्लक चाहिँ तपाईँहरूले अनिवार्य रूपमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र कभर ब्लक यस्तै खाले हुन्छ, तपाईँको मार्केटमा पनि पाउँछ अथवा तपाईँहरूले साइटमा आफैले पनि बनाउन सक्नुहुन्छ। तर कतिपयले चाहिँ अब जस्तो यो कभर ब्लक दिने ठाउँमा चाहिँ इँटाका टुक्राहरू, ढुङ्गाका टुक्राहरू, मार्बलका टुक्राहरू दिन्छ। त्यो चाहिँ खासमा करेक्ट मेथड चाहिँ होइन कि तपाईँले साइटमा आफैले नै बनाउनु पऱ्यो, होइन भने चाहिँ यसरी मार्केटमा पाइन्छ। यो चाहिँ तपाईँहरूले किनेर ल्याएर चाहिँ हालेको छ कि छैन भनेर चाहिँ हेर्नु होला। हामी चाहिँ हाम्रो हरेक साइटमा चाहिँ कभर ब्लकहरू नै युज गर्छौँ। तपाईँहरूले पनि हाम्रो यो साइटमा देख्न सक्नुहुन्छ, हामीले सबै ठाउँमा कभर ब्लक युज गरेका छौँ। जस्तो अब कभर ब्लक दिँदाखेरि चाहिँ तपाईँको स्ल्याबमा चाहिँ तपाईँको चाहिँ 20 mm को चाहिँ क्लियर कभर हुन्छ भने त्यसै गरी तपाईँले चाहिँ अब हाम्रो यो बिममा पनि दिनुपर्ने हुन्छ। यो बिममा दिँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ 25 mm को चाहिँ अथवा 1 इन्चीको चाहिँ क्लियर कभर चाहिँ दिनुपर्ने हुन्छ है। यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। कतिपयले चाहिँ एउटै खाले क्लियर कभर युज गर्छ, यसमा चाहिँ 20 mm र 25 mm युज गर्नुपर्ने हुन्छ। अब यो त भयो ध्यान दिनुपर्ने कुरा। र अब चेकलिस्टमा चाहिँ के के गर्ने, जस्तो अब भोलि तपाईँको अथवा पर्सि चाहिँ तपाईँको स्ल्याब कास्टिङ हुँदैछ भने चाहिँ अब के के कुरामा ध्यान दिनु पर्यो त, त्यो पनि भन्न गइरहेको छु। जस्तो अघि हामीले अब त्यो क्र्याङ्क बारको डबल जाली भन्यौँ, जस्तो अब यो क्यान्टिलिभर स्ल्याबतिरको पनि पार्टमा चाहिँ तपाईँले जस्तो जहाँ जहाँ डबल जाली आएको छ त्यो डबल जालीमा चाहिँ तपाईँहरूले चेयर चाहिँ युज गर्नै पर्ने हुन्छ। र विशेष गरेर चाहिँ जस्तो अब यो पार्टहरू छ होइन, यो तपाईँको जुन तपाईँको कर्नरहरूको छेउहरूको पार्ट छ, यसमा चाहिँ विशेष गरेर चेयरहरू चाहिँ युज गर्दैन कि बिचतिर गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ भोलि पर्सि यो त्यसमा चाहिँ तपाईँको चाहिँ कङ्क्रिटको लोड पर्न गएपछि यो दुईवटा तल र माथिको जालीहरू चाहिँ जोडिन्छ। यो चाहिँ जोडिनु हुँदैन कहिले पनि। त्यस कारणले गर्दाखेरि जहिले पनि यस्तो कर्नरहरूमा तपाईँहरूले चाहिँ चेयर चाहिँ युज गरेर यो डबल जालीको चाहिँ स्पेसहरू चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। जस्तो अब यो चाहिँ यसमा चाहिँ हाम्रो कामहरू हुँदैछ। अब हाम्रो चाहिँ चेयर बारहरू चाहिँ बनिसकेको छ, चेयरहरू बनिसकेको छ। यसको चाहिँ फिनिसिङको टाइममा चाहिँ यो चाहिँ हामीले हाल्न लगाएका छौँ, यो दाईहरूले हाल्नुहुन्छ। चेयर बार दिँदाखेरि चाहिँ जहिले पनि यो तलको जालीमा टेकाएर माथिको जालीलाई चाहिँ सपोर्टमा दिने हो। कतिपयले चाहिँ सिधै यो स्ल्याबमा यसरी राखिदिनुहुन्छ, यो चाहिँ रङ मेथड हो है। यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरिमा भोलि पर्सि चाहिँ यो डन्डी चेयर चाहिँ एक्सपोज हुन्छ, यसको रस्टिङ चाहिँ बिस्तारै सर्दै आएर माथिल्लो जालीसम्म सर्छ र भोलि पर्सि तपाईँको स्ट्रक्चरको स्ट्रेन्थ चाहिँ घट्न जान्छ। यो पनि विचार गर्नुपर्ने हुन्छ। त्यसै गरी अब धेरै जसो साइटहरूमा चाहिँ के चाहिँ मिस्टेक गरिराखेको हुन्छ भने यो जुन बिमको डन्डी र पिल्लरको डन्डी चाहिँ जहाँनिर चाहिँ कनेक्सन भएको छ त्यो कनेक्सनको बिचमा चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ रिङ चाहिँ प्रोभाइड गरेको हुँदैन कि खाली हुन्छ, जसले गर्दाखेरि चाहिँ भोलि पर्सि चाहिँ तपाईँको चाहिँ स्ट्रक्चर फेलियर हुने चान्सेसहरू हुन्छ। त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। यो पिल्लर र बिमको कनेक्सनको बिचमा चाहिँ यो रिङ चाहिँ छ कि छैन त्यो कुरा याद गर्नुपर्ने हुन्छ। हामीले चाहिँ हरेक साइडमा चाहिँ यसरी बिचमा पनि पिल्लरको बिचमा पनि रिङ चाहिँ प्रोभाइड गरेको हुन्छ। चाहिँ जस्तो अब हामीले यो फर्माहरूको काम गर्दाखेरि चाहिँ यो कोलुम र बिमको स्पेसिङमा, यो कनेक्सनमा, त्यसै गरी चाहिँ तपाईँको यो आउटर यो जेरो साइडको बिमको लाइनहरूमा चाहिँ ग्यापहरू हुन्छ। त्यो ग्यापहरूलाई चाहिँ तपाईँहरूले चाहे त्यो प्लास्टिक युज गरेर होस् अथवा यसरी नै तपाईँले चाहिँ एकदमै कडा मसला बनाएर होस्, त्यो ग्याप चाहिँ तपाईँहरूले चाहिँ पुर्नुपर्ने हुन्छ। जसले गर्दाखेरि चाहिँ भोलि तपाईँले स्ल्याब कास्टिङ गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ तपाईँको चाहिँ एग्रिगेट्सहरू, तपाईँको स्लरीहरू चाहिँ बाहिर ननिस्केर हनिकमहरू आउने चान्सेसहरू चाहिँ कम हुन्छ। यसरी पुर्न लगाउनु होला। त्यसै गरी अर्को कुरा के हुन्छ भन्दाखेरिमा तपाईँहरूको स्ट्रक्चरल ड्रोइङमा चाहिँ यसरी चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ क्र्याङ्क बारहरू पनि बिममा प्रोभाइड गरिदिएको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। जस्तो हाम्रोमा चाहिँ यहाँ चाहिँ क्र्याङ्क बारको चाहिँ कट पिसको रूपमा चाहिँ डिटेलिङ भएको कारणले गर्दाखेरि हामीले यसरी नै क्र्याङ्क बार चाहिँ डिटेलिङ गरेको छ। कतिपय अवस्थामा चाहिँ यो क्र्याङ्क बार चाहिँ तलपट्टि चाहिँ 45 डिग्रीमा गएर फेरि तलबाट पास भएर फेरि अर्को जङ्सनमा गएर अथवा अर्को कनेक्सनमा गएर चाहिँ त्यसरी नै क्र्याङ्क भएर माथि आउँछ। अब यो कट पिस अथवा क्र्याङ्क बार चाहिँ बिममा पनि प्रोभाइड छ कि छैन त्यो पनि चेक गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को कुरा भनेको तपाईँले बिमको डेप्थ ठिक छ कि छैन, करेक्ट छ कि छैन, जस्तो तपाईँको कतिको चाहिँ बिम हो। जस्तो अब हाम्रो यो साइडमा चाहिँ 34 इन्च चाहिँ बिमको टोटल डेप्थ हो, जसमा 5 इन्च चाहिँ तपाईँको स्ल्याबमा इन्ट्रोड्युस हुन्छ र बाँकीको चाहिँ तपाईँको चाहिँ 9 इन्ची चाहिँ तलपट्टि चाहिँ बिमको डेप्थ हुनुपर्छ। हाम्रो ठ्याक्कै 9 इन्च चाहिँ बिमको डेप्थ छ। कसरी थाहा पाउने भन्दाखेरिमा यो स्ल्याबको यो फर्माको चाहिँ अप्पर लेभलबाट तपाईँको बिमको चाहिँ डाउनसम्म चाहिँ कति छ हेर्ने, हाम्रो 9 इन्ची छ र माथि चाहिँ 5 इन्ची आउँदाखेरि 14 इन्ची हुन्छ। त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। अब त्यसै गरी अर्को कुरा भनेको चाहिँ यो तपाईँको चाहिँ हामीले सटरिङको काम गरेका छौँ, सेन्टिङको काम गरेका छौँ। यो सटरिङ र सेन्टिङ चाहिँ तपाईँको ठिक छ कि छैन अथवा चाहिँ यो सेन्टिङको यो स्ल्याबको सेन्टिङको चाहिँ लेभल मिलेको छ कि छैन, तपाईँको एउटा कुनादेखि अर्को कुनासम्म चाहिँ चेक गरेर त्यस पछाडि बल्ल चाहिँ तपाईँले चाहिँ ढलानको लागि चाहिँ लेभल चाहिँ छोड्नुपर्ने हुन्छ। त्यसै गरी अब अन्तिम तथा एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँहरूले चाहिँ आफ्नो स्ल्याब कास्टिङ गर्नुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ इलेक्ट्रिकलको लागि चाहिँ पोइन्टहरू छोड्नुपर्ने हुन्छ। जस्तो अब यो साइडमा चाहिँ हाम्रो भोलि आएर चाहिँ इलेक्ट्रिक पोइन्टहरू छोड्ने काम हुँदैछ, त्यो पछाडि मात्र हाम्रो चाहिँ स्ल्याब कास्टिङ हुन्छ। होइन भने चाहिँ फेरि पछि तपाईँहरूले चाहिँ पछुताउनु पर्ने हुन्छ, स्ल्याब काट्नुपर्ने हुन्छ, बिम काट्नुपर्ने हुन्छ। र त्यो इलेक्ट्रिकल पोइन्टहरू छोड्दाखेरि पनि सकेसम्म चाहिँ तपाईँहरूले चाहिँ यो हाम्रो धेरै जसो प्र्याक्टिसमा चाहिँ यो बिमभित्रबाटै चाहिँ पाइप छोड्ने चलन रहेको छ। त्यो चलन चाहिँ खासमा चाहिँ रङ चलन हो, जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो बिमको जति आउनुपर्ने स्ट्रेन्थ त्यति आउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ बरु स्ल्याबबाट चाहिँ तपाईँहरूले इलेक्ट्रिकल पोइन्टहरू चाहिँ दिन सक्नुहुन्छ, त्यो कुरामा पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को एकदमै मेन इम्पोर्टेन्ट चिज भनेको चाहिँ तपाईँहरूको चाहिँ स्ल्याब कास्टिङ गर्नुभन्दा अगाडि चाहिँ टेकाहरू चाहिँ तपाईँहरूले राम्रोसँग चेक गर्नुपर्ने हुन्छ। जस्तो अब यो टेकाहरू चाहिँ कतिको स्पेसिङमा दिएको छ, हामीले विशेष गरेर चाहिँ प्रायः जसो चाहिँ तपाईँको 2 फिटदेखि 3 फिटको ग्यापमा चाहिँ दिन्छौँ। जस्तो यो हेर्नुभयो भने चाहिँ हामीले ठ्याक्कै 2.5 फिटमा चाहिँ प्रोभाइड गरेको छ। अब यसमा अझै एक्स्ट्रा टेकाहरू आउँछ, बाँसको टेकाहरू भए पनि तपाईँहरूले लगाउनु पर्ने हुन्छ। र अर्को कुरा भनेको यो टेकाले चाहिँ भुइँमा राम्रोसँग टेका छ कि छैन, माथि राम्रोसँग टेका छ कि छैन भनेर ख्याल गर्नुपर्ने हुन्छ। र त्यो टेका दिँदाखेरि चाहिँ टेकाको कन्डिसन के कस्तो छ तपाईँको त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। एकदमै स्ट्रेन्थ भएको कि बाँस कि चाहिँ तपाईँहरूले चाहिँ यसरी अल्टरनेटमा बाँस र तपाईँको फलामको टेकाहरू दिन सक्नुहुन्छ। र स्ल्याब कास्टिङ गर्नुभन्दा अगाडि चाहिँ पहिला यो माथिपट्टि सर हेर्ने के के छ, ग्यापहरू छ भने त्यहाँ चाहिँ प्लास्टिकहरू कोचेर चाहिँ त्यो ग्यापहरू चाहिँ तपाईँहरूले चाहिँ पुर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको चाहिँ मसलामा भएको पानी चाहिँ वेस्ट नगएर चाहिँ त्यस पछाडि चाहिँ तपाईँको हनीकमहरू आउने चान्सेसहरू चाहिँ एकदमै कम हुन्छ। अब यी त थिए तपाईँहरूले चाहिँ स्ल्याब कास्टिङ गर्नुभन्दा अगाडि घरको छतको चाहिँ डण्डी बाँध्दाखेरि के के कुरामा ध्यान दिने, के के कुराहरू चेक गर्ने भन्ने कुराहरू। र यस्तै निर्माण सम्बन्धी जानकारीको लागि चाहिँ हाम्रो पेज तथा YouTube channel Arambha group of design and कन्स्ट्रक्सनलाई चाहिँ फलो गर्न नबिर्सिनु होला।